पुरेर अग्लो पारेको छ। हो, हामी हेरिकन आएको। मैले चाहिँ यहाँ देखिरहेको, यहाँ भाइले चाहिँ देखाएर नि त, अनि हाम्रो त्यहाँ पनि निस्किएको छ।
मलाई थाहा नै थिएन यहाँ त यस्तो भइरहेको रहेछ।
मकै पोल्छन्।
यसलाई
हराउँछ होला। यहाँ निक्लिएर चाहिँ धेरै वर्ष भयो अरे। म चाहिँ पोहोर सिन्धुलीबाट आएर यहाँ हेर्न आएको, पोहोरदेखि मैले देखेको। बलिरहन्छ।
पानी पर्दा पनि बलिरहन्छ होइन त?
बलिरहन्छ, जत्रो पानी आउँदा पनि बलिरहन्छ। यता निक्लेको थियो अरे पहिला होइन?
तातेरै फुलिहाल्छ नि।
मैले असोज 12 गते त्यत्रो पानी आयो, भोलिपल्ट आउँदा हेर्दा नि बलिरहेको थियो।
त्यत्रो आगो त तातेरै उम्किहाल्छ।
बलिरहन्छ।
चाहिँ सबैले यहाँनिर खाना दाल तरकारीहरू पकाएर खाइरहेछन् होइन त?
अनि त के त बलिहाल्छ।
दाल तरकारी, मकै पोल्ने, चिया पकाएर खाने गरिरहन्छ यहाँ।
पछि त भर
कस्तो लागिरहेछ त तपाईँ?
राम्रो लागेको छ।
तपाईँ पनि कहिलेकाहीँ यहाँ ल्याएर पकाउनु भएको छ?
होइन, छैन छैन, मेरो अलि माथि पर्छ घर, अनि यहाँ नजिक।
ए ल ल ल धन्यवाद। वरिपरिकोलाई त ग्यास किन्नै नपर्ने रहेछ, ल्याउने टक्क भात पकाउने।
यहाँ पालो पालो गर्छन्, मकै पोल्ने, खाना पकाउने, दाल पकाउने।
ए मकै पोल्ने आन्टीलाई पनि फाइदै होला नि, दाउरा किन्नु नपर्ने रहेछ।
परेन, दाउरा किन्नु परेन, यो खाना पकाउनु नजिकैलाई परेन।
हो छोरा हो।
जहिले बराबर राति पनि बलिबस्छ है।
यति छ
जहिले बलिरहने रहेछ।
जहिले पनि बलिरहन्छ, पानी आउँदा नि बलिरहने, मर्दैन।
अनि यो मर्दैन र यो।
पानी कता झरी पर्दा मर्दैन भनौँ।
दाल सिटी लान थालिसक्यो।
दाल
बिचैमा हो भने भइसक्यो।
पानी
यसमा चाहिँ के रहेछ?
अचार खानुहुन्थ्यो कि?
दाल
यतापट्टिको
पानी नै हो, दुइटै पानी।
पानी
चिराको त कहाँ अचार खोर्सानी नुन। चिरा त कहाँ हाल्छन् त? हो,
दालहरू खाना पकाउने बेला अलि भएको छैन,
साथमा त पुरा लाइन लाग्छ होला खाना पकाउनु।
पालै पालो हुन्छ यहाँ।
त्यही त अचम्म लाग्यो के,
मिलेर पकाउँछौँ।
त्यही त अचम्म लाग्यो त।
कहिले यतापट्टि कहिले उतापट्टि बल्दो रहेछ होइन।
अहिले रात परेपछि चाहिँ झन् ठुलो झल आउने हुन्छ क्या।
हावाले हावा उताबाट हावा आउँदाखेरि यता
त्यसमा बेलुका बेलुका छापेर
अहिले यताबाट हावा आएछ।
टीकाथलीमा
यस्तो राम्रो अनि
पुरै पुरै छ।
कोरिसक्यो,
यस्तै हुन्छ होला त्यो मोबाइलमा हेरेको।
खुल्ला ठाउँ भएर पो यो त्यतिकै भयो त, त्यहाँ त खुल्ला ठाउँ
होइन, त्यहाँनिर खुल्लो ठाउँ छ रहेछ, बोर्डिङ खन्नु थाले,
होइन, यस्तो खुल्ला छैन होला नि त।
खुल्लै छ ठाउँ त, तर प्राइभेट जग्गा होला नि त त्यहाँ त।
खुल्लै छ यस्तो। पुरेर अहिले त्यहाँ के छ नि,
यस्तै निक्लेछ ठुलो ठाउँमा कि यस्तै छ?
यस्तै निक्लिएको छ घर आगो ठुलो थियो।
बिहान त दुम दुम बलाएको थियो नि आगो।
दन्दल भर भर बलेको थियो अरे। अनि त्यो सेतो के चाहिँ मैले त्यो जम्मै ल्याएर छर्किएपछि अनि निभेछ त, पानी पनि होइन, के भन्छ यस्तो त्यस्तै
यस्तो राम्रो ठाउँ रहेछ। यो चाहिँ के चिया पकाउनु भएको?
खाना दाल होला।
ए ल।
निभायो।
हस् हस्।